दाइ त यहीँ हुनुहुन्छ भनेर आएको हामी त दाइसँग लामो समय भयो भेट भएको।
हुनुहुन्न त
इन्डियाबाट आएपछि एकचोटि भेट भएन हाम्रो त, होइन?
भेट भयो, भेट भयो, भेट 9 महिनासम्म आउनु अब भयो।
भयो र? भएन मसँग त। हो र?
हजुर भयो, बिचमा भयो कि तपाईँहरू आउनुभएको थियो।
ए
हाम्रो 9 महिना बस्नु नि त पोहोरको भदौमा आउनुभएको।
ए
अहिले बल्ल चैतको लास्ट 28-29मा जानु।
दिदीलाई दौडधुप छ।
नानी बाबुलाई गर्दाखेरि अब बिहान पकाउ खाऊ, अहिले लाइन आएन, बाबुले फेरि कोठामा नबसी लेख्दैन बल्ल। अब धेरै दिन पनि त भएन नि त स्कुल गएको। त्यहाँबाट वैशाखको पनि लास्टबाट बल्ल सुरु भयो स्कुल पनि।
ए भनेपछि स्कुल जान कतिको मान्छ त केटाले?
त्यसपछि फेरि बाबुले त मान्छ स्कुल, मान्न पनि मान्छ, लेख्न पनि लेख्छ फेरि हल्का।
मान्छ है? के भन्छ स्कुल गएर आएर?
स्कुल गएर आएर टाठो सबैले भन्नुहुन्छ टाठो छ भन्नुहुन्छ।
ए टाटो छ, राम्रै पढ्ला जस्तो लागिरहेछ।
टाठो मैले मेरो सोचेअनुसार भन्छु कि पहिले त नआउँछ नि, ठिकै छ अहिलेको उसमा ठिकै छ।
ए
अब 10-12 दिन भयो स्कुल सुरु भएको पनि। अब बिच बिचमा 2 दिन त छुट्टी चाहिँ हुन्छ नि त, आइतबार शनिबार भन्दाखेरि मैले हिजो गनेको थिएँ, त्यो 10-15 दिन भयो होला। त्यसले लेख्नु माथि लेखिदिएको तल लेख्छ कि जे पनि।
ए
फेरि अब केटा बच्चा त हो नि त, कोठामा बस्नुपर्छ त्यसको, त्यही हो।
ए
कोठामा नबस्ने भने त त्यहीँ जहाँ म छु त्यहीँ जान्छ, नत्र भने त लेख्ने त्यस्तो स्कुल जान्न त त्यसको मुखबाट चाहिँ छैन के,
ए स्कुल जान्न भन्दैनन्, यस खुसी भएर जान्छन्।
भन्दैन, भन्दै भन्दैन। खुसी भएर स्कुल जान्न त कहिल्यै होइन भन्ने स्कुल।
बच्चा बच्चालाई स्कुल पढाउन एकदम गाह्रो हुन्छ, तर तपाईँको छोरालाई भने गाह्रो भएको छैन।
हजुर भएको छैन नै, त्यही छोड्न जान यो गरिमा ल्याउनु जानु त पऱ्यो, अब 2:30 बजी छुट्टी हुन्छ, त्यतिखेर छोड्न जान ल्याउनु जानु पऱ्यो, त्यही त गर्ने जो पऱ्यो आफ्नो।
ए ए दिदीको ड्युटी चाहिँ अहिले त कडा लाग्छ।
हजुर अन्तखेरि त्यही त भर्खर आयो नि त बाबुलाई छोडेर त्यसपछि।
बाटो अप्ठ्यारो रहेछ दिदी, हामी चाहिँ तमघास जाँदै थियौँ अनि यसो थोरै पसौँ न भनेर चाहिँ पसिहाल्यो।
हजुर हजुर हजुर
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
अप्ठ्यारो छ, पानी परिरहेको अप्ठ्यारो छ।
अनि दाइले के भन्नुभएको त?
दाइले हिजो कि अस्ति कुरा भएको थियो, सन्चै हुनुहुन्छ के भन्नु नि, नानी बाबु स्कुल गयो कि नै, त्यही हो।
हो र? ए त्यो छोरा स्कुल लगाइदिएपछि दाइलाई एकदमै खुसी भइरहेछ होला, अब छोरा पनि पढ्ने भयो भनेर होइन, त्यस खुसी लागिरहेछ।
हजुर हजुर
कहाँ लगाइदिनु भएको छ स्कुल?
यही माथिको स्कुल छ त, यही माथि स्कुलमा
ए ए त्यहाँ कतिसम्म छ?
10सम्म।
ए 10सम्मै छ त्यहाँ?
हजुर
ए नजिक रहेछ स्कुल त होइन?
हजुर नजिकै छ, नजिक छ।
ए अनि
9 बजे गए पनि खेल्दै खेल्दै जान्छन्।
लिएर जाने तपाईँले जो उसले दिदीले लिएर जान्नन्
हजुर दुई बाना लड्छन्, दुई बाना लडेर अब अप्ठ्यारो छ नि त बाटो, त्यसपछि फेरि घुचटा घुचट गऱ्यो भने पार भनेर लडेर लड्छन्, त्यही भएर छोड्न जान पर्छ।
हो र?
अब खाना खुवाइसकेपछि तिम्रो डेढ सेर लगाइदिएपछि के काम हुन्छ र यो घाममा, छोडो। फेरि दिदी चाहिँको 4 बजी छुट्टी हुन्छ, बाबु चाहिँको फेरि 2:30 बजी छुट्टी हुन्छ, बाबुलाई ल्याउन जान्छु।
दिदीले लिन जानु परेन? ए
दिदीलाई त ल्याउन जानु परेन, दिदीको पनि गरेको ड्युटी शिशु 1-2सम्म गरेको, त्यसको 2सम्म, 1 र 2 त्यसले झोला बोक्नु सकेन, झोला बोक्ने जो किताब अब 4-5वटा आउने, त्यसै प्रत्येक किताबको कापी गर्दाखेरि गरेन, त्यसको पनि गरेको मैले ड्युटी।
हो अन्त? ए ड्युटी चाहिँ जस बसन्त दिदीलाई कडा कडा ड्युटी लाग्छ।
हजुर त्यही 3मा र 4मा गर्न परेन, नत्र भने अहिले त बोक्छ ठुलै झोला पनि, उसलाई बाबुलाई झोला बोक्छ के अरे, बोक्नु त के अरे, फेरि छोड्न जानु लोड्छ कि भन्नु पऱ्यो, हिँड्न पनि खासै जान्दैन, त्यही भएर
ए अनि सासु ससुरा त आउनु भएको छैन दिदी, के भन्नुहुन्छ?
आउनु भएको छैन।
कुरा हुन्छ हुन्न?
अस्ति नै कुरा भएको थियो, अब उहाँले के अरे छोराले भन्नु रहेछ घर जानुहोस् जसरी भए पनि भन्नु रहेछ, 1 महिनापछि आउँछु भन्नुहुन्थ्यो खै, अस्ति नै भएको थियो।
जो सासु ससुराले यता इन्डियाबाट घर आउन खोज्नु भएको छैन, किन रहेछ?
होइन आउन त खोज्नु भयो, बेसीकन जो आउँछु भन्नुहुन्थ्यो, त्यसपछि आउने उहाँ छोराले फेरि मैले भाडा पठाइदिन्छु भन्नु, कुनै पठाइदिनु हो किन भाडा पठाइदिन्छु जानुहोस् घर गएर खुरुक्क बस्नुहोस् भन्नुहुन्थ्यो अरे, तर आउँछु भन्नुहुन्थ्यो, कुनै आउनु भयो होइन। फेरि साथा मोबाइल छैन उहाँहरूको, अरूलाई फोन गरेर बल्ल हो कतिर आउनुहुन्छ।
के गर्नुहुन्छ अरे इन्डियामा सासु ससुराले?
बाल ड्युटी आमा बस्नुहुन्छ।
ए बाले चाहिँ ड्युटी गर्नुहुन्छ, केमा काम गर्नुहुन्छ अरे?
हजुर कुन्नी केमा हो थाहा भएन मलाई त, बालाई सोध्ने कुरो भएन, उहाँलाई उसलाई उहाँको छोरालाई सोद्धाखेरि बुद्धलाई सोद्धाखेरि भन्नुहुन्थ्यो, कुनै केमा भन्नुहुन्थ्यो कुनै त बिर्सेँ।
ए बुद्ध दाइले होइन जान्न भयो, अब छोराछोरी श्रीमतीलाई छोडेर जान साह्रै गाह्रो भयो, जान्न भन्नु होइन इन्डिया
भन्नुहुन्न कहाँ बस्यो क्यार्ने हो र, अब त्यस्तो कमाउनु
भने पनि तपाईँले भयो म गइहाल्नुहोस् भन्नु हो कसो हो?
मान्छेले त कमाउनु पऱ्यो भाइ, के अब सबै बसेर के खाने हो र, नानी बाबु भन्नु म बस्ने, चार चारजना बसेर के खाने हो र।
अनि के काम गर्नुभयो थियो यहाँ यत्रो 9 महिना बसेर यहाँ दाइले?
बस्नु जो भयो त्यही 1 महिना जति काम पाइयो, काम जानुभयो खोलापारीतिर, नत्र भए बस्नु।
ए घरै बस्नुभयो?
हजुर यता गाउँमा कता कति काम पाइए काम गर्ने, नत्र बस्नु भयो अहिले त।
ए अनि त्यही त अब विदेश जाने सोच बनाउनु भएको थियो, विदेशको भएन होइन?
अँ नै अहिले
विदेशै ठिक लाग्छ कि इन्डियातिर ठिक लाग्छ?
कमाइ मस्ती भयो त विदेशी होला के अरे, कमाइ भयो त विदेशी होला के अरे भन्ने।
कमाइ भए अब विदेश भनेर पनि भएन, अब त्यस्तै हो, अब भाग्यमा छ भने पार हो, नत्र भने विदेश पनि।
त्यही त नि, अब फेरि आएर विदेश जाने भन्ने सोच आउनु भएको छ होला कि?
हजुर, 1-1.5 वर्ष कमाउने, त्यसपछि फेरि विदेश जाने भन्ने। पहिला त भन्नु थियो म विदेश जान्छु जब भन्ने त्यस्तो भएको थियो। त्यहाँ अन्त त इन्डियातिर त कुरै नगराउनु थियो। त्यहाँ पछिबाट गर्दा गर्दा अब यत्र महिना बसेँ भयो। अब बाबुको पनि स्कुल सबै यता यता चार चारजना बस्ने, लाजको मर्नु बा आमा इन्डियातिर, मान्छेले बाहिरी मान्छेले पनि भन्दो छोरो बस्ने आमा बाबु कमाउन गहन् भन्ने जस्ता कुरा गर्दा हुन्।
हो हो।
म यस्तो चारपाटे छोरी बाबुको घर बसेर के गर्ने भन्नु, मैले त भनिरहन्थेँ जब आउनको 1-2 दिनमा जब कमाउन हिँड्न जानुपर्छ भन्ने अनि सोच बनाउनु भयो। त्यसपछि मैले मात्रै भन्दा पनि नहुने जानुभयो,
जे होस् अब कमाउने बेलामा कमाउनु पर्छ होइन?
कमाउनु पर्यो। हजुर नानी, हजुर नानी बाबुको लागि
यो बेला त श्रीमतीको माया लाग्छ, छोराछोरीको माया लाग्छ, माया लाग्यो भनेर घर बसेर भएन।
हजुर हजुर सबै हजुर उहाँ मात्रै भएन नि त, दुनियाँ गह, तर जानै पर्यो नि त कमाउनु त।
त्यही भन्नु हो तपाईँ? त नि